6, 8, 10, 12, 14, 16, 18, 20। मुखान जस्तो सबैजना 200को मात्रै दिएछ यार आज। त्यही अरे केटाहरू कहाँ गयो गयो, यी छैन हौ, कता गयो गयो मुहान खोइ यहाँ कन छैन। ओछ्यान सोछ्यान सब यस्तै गरेर गएछ मा। हेलो दर्शक नमस्ते सबैजनालाई। सो सबैजना सन्चै आरामै होला, म पनि एकदम सन्चै आरामै छु। सो आज चाहिँ फाइनली हाम्रो चाहिँ स्यालेरी आएको छ है गाइस है। सो फाइनली स्यालेरी आएको छ अनि कति छ त हाम्रो पैसा अहिले कति पाइयो मैले भनेर ट्याक्क लगाएर देखाइदिन्छु। सो तपाईँहरूलाई देखाइदिन्छु है त केटा है। मुखा जस्तो यसपालि अलि आएन होइन, अस्ति चाहिँ अलि धेरै आएको थियो। अनि मेरो पैसा अस्ति अलि चाहिँ धेरै गएको थियो के अरे, यसपालि त खासै जाँदैन केटा हो। यो चाहिँ नेपाली पैसा केटा है, 1000 नेपाल जाँदाखेरि ट्याक्सी भाडा 1000, 1120, 40, 60। ल 1160ले त बस भाडासम्म पुग्छ होला नि होइन, कि पुग्दैन? बसमै गइदिने हो मुहान जस्तै होइन जाने बेला, अन्त जाने कहिले हो कहिले मुहान जस्तो। ल ठिक छ, केही छैन। लगभग आज कति आयो भन्दाखेरि सबै दुई दुई सयको नोट छ है केटा है, सब 200को नोट छ केटा कि है। 200को नोट यी सब 200, 200, 200, 200, all 200। आज कति पाइयो त होइन, आज गनिदिन्छ है केटा है। 2, 4, 6, 8, 10, 12, 14, 16, 18, 20, 22, 24, 26, 2600 आएछ। हिसाब गरेर त केटा कति पुग्यो, 2600को इन्टु 8, 28 त जान्छ नर्मल, 28 जान्छ होइन। गर्दाखेरि 70, 72, अस्ति कति 83, 84 हजार गएको थियो यार। राम राम पैसा त्यो अस्ति नि डेन्जर दुःख गरेको थिएँ नि त, मतलब होइन बिदाइ नलिकन गरेको थिएँ। अनि त्यो बेला चाहिँ हल्का पैसा बढेर गएको थियो होइन। त्यही हो, मिहिनेत गर्नुपर्छ होइन, मिहिनेतमा चाहिँ विश्वास राख्नुपर्छ, त्यही हो होइन। भाग्यमा भन्दा कर्ममा विश्वास गरेर केटा हो सबैजनालाई है। सो त्यही नै हो, तपाईँहरू यस्तो अब पैसा देखाउँदा मात्रै अब टन्नै भ्युज हेर्ने, यहाँ पैसाको मात्रै मतलब छ कि सबैजनालाई होइन, पैसाको मात्रै मतलब छ कि अरू कसै त्यो अरू मेरो अरू भिडियोहरू हेर्दै नहेरिदिने, पैसाको मात्रै खालि ल पैसा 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 भनेपछि ल स्यालेरी आयो आज भनेपछि चाहिँ मुखा हान्छ सबले हेर्ने अरे फेरि उहाँ ल दाजुभाइ के अरे के भन्छ अरे, ल ब्रदर म चाहिँ अब आउन लागेको, म कोही कस्तो छ यान त्यान। हुन त सबैजनालाई त्यही लाग्छ होइन नेपालमा हुँदाखेरि, तैपनि अरू भिडियो पनि हेरिदिनु न, लाइक गरिदिनु न भनेर हो होइन। सो सबैजनाले सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने। त्यही त हो नि, तपाईँहरू यहाँ आएर पनि अब त्यही हो, कोही कोही कसैले चाहिँ कमाउन सक्दैन, कोही कसैले कमाउन सक्छ भनेको मतलब अब कोही ठाउँमा चाहिँ धेरै पैसा पाउन सक्छ, कुनैमा चाहिँ अब पाउँदैन कि, मतलब कमाउँदैन, अब धेरै दिँदैन, त्यही त हो नि होइन। हाम्रोमा चाहिँ त्यस्तो धेरै दिएको पनि होइन, थोरै दिएको पनि होइन, ठिक्क दिएको छ होइन। अहिले पुरानो भएर मात्रै हो हामीलाई यस्तो गरेको, त्यही पनि हामीसँग धेरै अब जना काम गर्ने थियो पहिला, अहिले चाहिँ छैन। अब सबै कुरा गर्नुपर्छ नि त, अनि त्यही भएर अलिकति बढाएर दिएको मात्रै हो, अरू कुरो केही पनि होइन है। अनि हाम्रो बेसिक स्यालेरी बढेको होइन कि, यो भनेको प्लस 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 हुँदै गएको, भोलि काम भएन भने हामीले त्यही पाउने भनेको फेरि त्यही बेसिक कति छ त्यति नै पाउँछ है त। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब त गरिदिइहाल्नु पऱ्यो होइन, अनि त्यही त हो अरू त। अनि तपाईँहरू नयाँ आउँदै हुनुहुन्छ भने चाहिँ रोमानियामा त्यही हो, आफूले सपनाहरू चाहिँ अलिक ठुलै नदेखिकन आउनु होला होइन, ठुलो नदेख्नु होला। मेरो भनाइको मतलब चाहिँ अब वाओ भन्ने टाइपको पनि छैन होइन, अब छ्या भन्ने टाइपको पनि छैन होइन। जे होस् पैसा चाहिँ ठिकै कमाइन्छ होइन, लागत चाहिँ धेरै नतिर्नु होला भन्छु होइन। अहिलेको अवस्थामा त्यही त हो नि, कति लागत भन्ने यान त्यान भन्ने हुन्छ होइन। अब अहिले छ त लिन्छ होला सायद होइन, 6 त लिन्छ, 6देखि माथि कति 8-9 लाख रुपियाँ खर्च हुन्छ यताउता गर्दाखेरि, एमबिसी जाँदाखेरि, यान त्यान गर्दाखेरि, सबै कुरा गर्दाखेरि होइन। अनि अर्को कुरा फेरि अब पोर्चुगल बन्द भयो यान त्यान, पोर्चुगल जानै नपाउने भन्ने कुरो आएको छ होइन। त्यो जानै नपाउने कुरो चाहिँ होइन होइन, जानै नपाउने चाहिँ होइन। जुन पहिला चाहिँ पोर्चुगलले के गरेको थियो भने इलिगल भएको डकुमेन्ट नभएको मान्छेलाई नै लिगल्ली बनाउने काम गर्थ्यो भने त्यो चाहिँ रोकिएको मात्रै हो होइन, रोकाएको मात्रै हो। त्यो सेफ इन्ट्री, जुन सेफ इन्ट्री भन्छ होइन, त्यो चाहिँ तिनीहरूले बन्द गरिदिएको हो। इलिगल मान्छेहरूलाई चाहिँ अहिले त्यहाँ डाइरेक्ट गएर चाहिँ कार्ड बनाउन पाइन्न भन्ने कुरा हो होइन। त्यहाँ चाहिँ धेरै हत्याहरू यान त्यान अब त्यही त अनि अब जो पनि छिर्दिने होइन, कतै अब त्यो के भन्छ नराम्रो कामहरू गरेको मान्छेहरू भित्रिएर त्यहाँ नराम्रो मान्छेहरू पसेर त्यो भएर चाहिँ अलिकति समस्या आएर चाहिँ त्यस्तो गरेको। फेरि अब पछि खोल्न पनि सक्छ, कतै कतै सुनेको होइन। पहिला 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 पनि यस्तै, पहिला एकचोटि पनि यस्तै गरेको थियो अरे, बन्द गरेको थियो अरे, अनि पछि फेरि सेभलक फेरि खोलेको भनेर भन्ने कुरा चाहिँ सुनेको थियो होइन। I hope सायद खोल्छ होला पनि पछि होइन। तपाईँहरू यहाँबाट आएर फेरि यहाँको टिआरसी कार्ड ल्याएर उता पारी जाने हो भने चाहिँ सायद बाटो खोल्न पनि सक्छ होइन। अहिलेको अवस्थामा एप्लाई गरेर यताउति भिजा निकालेर जान सकिहाल्छ नि होइन। जानै नपाउने भन्ने कुरा चाहिँ होइन कि पोर्चुगल बन्द भएर मैले अस्ति नै देखिरहेको थिएँ होइन टिकटकमा, के अरे कस्तो खालको भनेको थियो भने एउटा दिदीको मैले टिकटकमा देखेको थिएँ होइन। मैले टिकटक त खासै मन पराउन्न, तैपनि हल्का कसै कहिले कहिले चाहिँ बनाइदिन्छु मैले होइन। कहिले कहिले पिज्जाको भिडियोहरू चाहिँ मैले बनाइदिन्छु अनि हालिदिन्छु होइन। अनि मैले अस्ति स्क्रोल गर्दै हेर्दै जाँदाखेरि चाहिँ मैले टिकटकमा देखिरहेको थिएँ कि, अनि हाँसेको के मतलब अब खुचिङ भने टाइपको के होइन। अब तिमीहरू लाखा, अब तिमीहरूले केही गर्नु सक्दैन, तिमीहरू आउन पाउन्न होइन, अब हामी आइयो भनेर के पुरै खुसी रमा जस्तो के ऊ मात्रै अब के अरे उसलाई मात्रै धनी बन्नुपर्ने के होइन, अनि उसलाई मात्रै अब कार्ड बनाउनु पर्ने, उसले मात्रै पैसा कमायो हुने भन्ने टाइप त्यो खालको एउटा भिडियो बनाइरहेको थियो कि होइन। अनि के भनेको थियो भने के अरे त्यो टिकटकमा होइन, के भन्थ्यो अरे, ए यस्तो रे, अनि यो टिकटकमा झन्डा हाल्ने, पोर्चुगल आएर झन्डा हाल्नेहरू के गर्छ होला है, अब सेभलक नभए त तिनीहरू के गर्छ होला है, के अरे भन्दै हाँस्दै होइन। अनि अब तिमीहरू त अब के अरे पोर्चुगल आउने भन्थ्यो भन्नेहरू त तिमीहरू त अब के अरे आउन पाउन्न, तिमीहरू त अब आउन सक्दैन भन्दै हिही गर्दै हाँस्दै गरेको थिएँ होइन। म त माकसम घरिघरि त रिसै उठेर होइन, तिमीहरूलाई मुखा सबैजना यसो आएर कमाउन्, कार्ड सार्ड बनाउन् भन्ने त्यहाँ अब त्यस्तो भन्ने उसमा होइन, दुःख मान्नुपर्ने ठाउँमा होइन, अब त आउन पाइएन भन्दा दाजुभाइहरू, नेपाली दाजुभाइहरू कार्ड बनाउन आउन पाइएन, यहाँ लिगल हुन पाइएन, पोर्चुगलमा आएर कमसेकम अब भोलि भविष्यमा कार्ड बनाएर अरू देश गएर पैसा कमाउन सकिन्छ भनेर के अरे ऊ भन्नु छैन होइन। दुःख त्यो हुन्छ नि, पीडा परेको बेलामा, दुःख परेको बेलामा संवेदना हो कि के हो, संवेदना व्यक्त गर्नु छैन, उल्टो के अब खुचिङ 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 भन्ने टाइपको के त्यो भिडियो पनि यार, कस्तो यार भन्न नि कस्तो अप्ठ्यारो लाग्ने हो त्यो सिस्टरलाई देखेर यार, थेत तपाईँ पनि यार। अनि अर्को कुरो फेरि होइन, यो टिकटकमै हो कि धेरै अनेक सुनिने भने के यो युट्युबमा भन्दा नि होइन, टिकटकमै हो कि। मलाई त टिकटक त खासै मन पर्दैन होइन, टिकटकबाट पैसा कमाइन्छ, कमाउने मान्छेले कमाइरहेको छन् होइन। त्यो भनेको अब मान्छेले दिए मात्रै हुने हो कि कोहीले अब जस्तै अब युट्युबबाट चाहिँ डाइरेक्ट भिडियो कन्टेन्ट बनाएर भिडियो हालेर दुःख गरेर एडिट गरेर कति घन्टा टाइम लाएर अपलोड गर्नुपर्ने हुन्छ नि त होइन। त्यसरी कमाएको र चिथोर्ने यसरी लाइभ बसेर अब ए गिफ्ट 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 भनेर त्यो कमाउनु भनेको धेरै ऊ हो के। हुन त फेरि राम्रो कन्टेन्ट लिएर त्यो लाइभ बसेर अनि त्यो कमाउने मान्छेले चाहिँ म तिनीहरूलाई चाहिँ भन्न खोजेको होइन है, राम्रो मान्छेलाई चाहिँ भन्न खोजेको होइन। फेरि राम्रो मान्छेले त यस्तो राम्रो पनि गरिरहेको छ कि साँच्चै हो, यस्तो हँसाउँछन् होइन। मैले एक दुईजनाको हेर्छ होइन, यस्तो हँसाउँछ कि त्यस्तोलाई चाहिँ दिनुपर्छ होइन, जे होस् मेहनत गरे अनि त्यही नै हो। टिकटकमा आएर ननार भाते नबनाऊँ होइन। एउटा ब्रादरले अस्ति मैले भिडियो हालेको थिएँ त्यो टिकटकमा, अनि यहाँ केटाहरू गएको थियो नि त पारी, अनि त्यो बेलामा के भन्छ मुहान जस्तो त्यो उसमा मेसेन्जरमा के अरे मेसेज बक्समा आएर के अरे यतिका मेसेज बक्समा अरे कमेन्ट बक्समा आएर के भन्छ भनेको त घरको कुरा बाहिर नदेखाउँ यहाँ त्यहाँ त्यो भिडियो बनाउनलाई के को जरुरत छ, तिमी खुरुखुरु काम गर अरे। मुहान जस्तो काम त गरिरहेछ नि ब्रदर होइन, तिमी चाहिँ के गरिरहेछ, तिमी काम गर्नु पर्दैन, टिकटक हेरेर बसिरह मेरो। रिस उठ्ने अरे होइन, सब 200-200को नोट दिएछ भने सब हाल त आज। ठिकै छ। अब यति धेरै कमाएको पनि होइन, यो जोस ठिकै हो केटा हो होइन, बाँच्न खाना पुग्ने हुन्छ होइन। अब तिमीहरूले ठुलै घर जमाउँछु भनेर अब सोच्यो भने त अब यतिले त कहाँ पुग्ने हो र होइन, आफ्नै छुट्टै बिजनेस गर्नुपर्छ होइन। युट्युबको कमाइले पनि केही रुपियाँ ख्याच्दैन भन्छ, सोध्छ होला होइन, तपाईँहरूले सोध्छ होला, तिमीहरूले सोध्छ होला, तिमीले सोध्छ होला होइन, सबैजनाले सोध्छ होला होइन, सोध्नुहुन्छ होला पैसा खतरा कमाए युट्युबबाट चाहिँ यिनले चाहिँ भ्युज गयो भने यिनको खतरा कमाउँछ, ए यसले त युट्युबबाट नि कमाउँछ नि भनेर होइन, त्यो नसोच्ने के बेकार होइन, त्यस्तो सोध्नुहुन्छ कि। अनि मलाई कस्तो कस्तो लाग्छ मुहे जस्तै किरा कहाँबाट आयो किरा। ल केटाहरू त्यही हो, अब स्टे ट्युन, लभ you सबैजनालाई धेरै धेरै माया छ। तपाईँहरूले जो जसले सब्सक्राइब गर्नुभएको छ धेरै धेरै धन्यवाद है, नमस्कार जोरले एकदम मनैदेखि। आज पनि त्यही सेलरी आएको बेलामा यसो भिडियो बनाइदिएको हो। अनि बाँकी टाइम भनेको मसँग कामको टाइम मात्रै छ कि मसँग बाहिर बाहिर सरी बाहिर बाहिर हिँड्ने टाइम खासै छैन होइन। सो त्यही भएर चाहिँ त्यही हो, नेपाल गएपछि मात्रै नै हो मसँग फुल्ली टाइम हुने घुम्ने होइन। अनि भिडियोहरू हालिदिन्छु म। अनि गाउँतिर गयो भने चाहिँ त्यही हो, गाउँतिर त पक्कै जान्छु, आफ्नो घर त जानु पऱ्यो, बाबा मम्मी सबैजना हुनुहुन्छ होइन। अनि त्यही त हो, गाह्रो छ केटा, गाह्रो छ होइन। जो जहाँ हुनुहुन्छ यसो लाइक चाहिँ गर्न नबिर्सिनु होला भन्दै आजको लागि बाई बाई गर्नु पर्ला जस्तो छ होइन। ल सो सबैजनालाई बाई बाई, लभ you, जय नेपाल है। अनि आफ्नो भाग्यमा भन्दा मेहनतमा कर्ममा विश्वास गरेर आफ्नो भविष्य उज्जवल हुन्छ है। सो त्यही नै हो, love you guys, bye bye, सबलाई बाई बाई है त। ल ल बाई बाई।